To you by
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
जीवनमा हामीले मायाका विभिन्न भावहरू देख्छौँ। सम्बन्ध हुँदाको माया, विवाहपछिको माया या सँगै बस्दाखेरिको माया र सन्तान भइसकेपछिको माया। तर जे भए पनि आखिर माया त माया नै हो। नमस्कार अनि स्वागत छ यहाँहरूलाई नेस्ले एभ्रिडे जीवनसाथीमा र म हुँ माल्भिका सुब्बा। र आज जीवनसाथीमा आज हामी निम्ति आउन चाहन्छौँ एक जोडी जसले एकअर्कालाई चिन्नु भएको 11 वर्ष जति भइसकेको छ र उहाँको 25 महिनाको छोरी पनि छ। सानै उमेरमा एकअर्कालाई भेट्नु भएको उहाँको मायाले पनि विभिन्न भावहरू देखिसकेका छन्। म निम्ति आउन चाहन्छु अहिलेको अवस्थामा युवा पुस्तामा एकदमै लोकप्रिय लोकदोहोरी गायक हुनुहुन्छ प्रकाश सपुत र आज हामीसँग उहाँको जीवनसाथी हुनुहुन्छ बिन्दु बोहरा।
त्यही।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर।
आउनु, बस्नु न। नमस्ते प्रकाशजी, बस्नु न।
हस्, thank you so much.
आज समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्रकाशजी त एकदम बिजी नै हुनुहुन्छ होला अहिले सोजहरूमा। यसपछि लगत्तै हालसालै तपाईँको कुनै सो छ?
हजुर, यो अब न्यु इयरको सोजहरू नै चलिरहेको छ अनि तर पहिलाको तुलनामा चाहिँ अब अलिक कम हुन थाल्यो, किनभने जस्तो चैतसम्ममा चाहिँ अलिक धेरै, मङ्सिरदेखि चैतसम्म अलिक धेरै सोजहरू हुन्छ। यो न्यु इयरमा चाहिँ मेरो बाहिर जाने प्लान थियो खासमा, अनि त्यो सडनली त्यो क्यान्सल भएपछि चाहिँ म त्यस्तो टाइट पनि छैन, तर एकदम फ्री पनि छैन।
हजुर हजुर। आज हामीलाई ज्यादा नै खुसी लागेको छ किनभने हामीले यहाँलाई आफ्नो जीवनसाथीसँग देख्न पाइसकेको छौँ होइन। टेलिभिजनमा त सायदै तपाईँको पहिलो पटक होला है यसरी आउनुभएको।
हजुर।
सो आज हामी जान्न चाहन्छौँ प्रकाशजीले बिन्दुजीको मन चाहिँ कसरी जित्नुभयो। हामी जान्छौँ 11 वर्ष अगाडि जब तपाईँहरू टिनेजर्स हुनुहुन्थ्यो, युवा अवस्थामा हुनुहुन्थ्यो, तपाईँले +2 पास गरिसक्नु भएको थियो, तपाईँ +2 पढ्दै हुनुहुन्थ्यो त्यतिखेर होइन, त्यति बेला यहाँहरूको भेट भएको है।
हजुर।
त्यो 11 वर्ष अगाडि जाउँ न हामी। तपाईँले पहिलोचोटि प्रकाशजीलाई सम्झिँदा अब त्यो भेटेको मोमेन्ट जुन छ के याद आउँछ?
त्यो चाहिँ अब एकदम एकदम रमाइलो हुनुहुन्थ्यो मान्छे चाहिँ होइन। अनि मलाई अब प्रपोज गर्दा पनि एकदम डिफ्रेन्ट टाइपमा गर्नुभएको थियो कि फर्स्टमा चाहिँ।
होइन, फर्स्ट भेटाइ, प्रपोज त अलिक पछाडि भयो होला होइन, पहिलोचोटि देख्दाखेरि प्रकाशजी कस्तो याद छ?
पहिलोचोटि भेट भएको भन्ने पनि त्यही हो, अब उहाँको चाहिँ प्रपोज मैले एक्सेप्ट गरिसकेपछि मात्र उहाँसँग भेट भयो।
त्यो बेला त्योभन्दा अगाडि प्रकाश सपुत भनेर थाहा थिएन,
प्रकाश सपुत भन्ने नाम उहाँले चाहिँ फोनमा कुरा चाहिँ भइराखेको थियो, अनि अनुहार चाहिँ थाहा थिएन, थाहा थिएन।
अनुहार थाहा थिएन? थाहा थिएन। ओके, फोनमा चाहिँ कुरा गरिरहनु भएको थियो भनेपछि
हजुर।
हजुर
बिन्दुजीलाई त भनेपछि तपाईँले त पक्कै पनि पहिला भेटिसक्नु देखिसक्नु भएको थियो।
हजुर
सो तपाईँलाई चाहिँ बिन्दुजी कस्तो देखिनुहुन्छ भनेर थाहा थियो।
हजुर।
सो तपाईँबाट सुरु गरौँ त, त्यसो भए त कथा यहाँबाट सुरु हुँदो रहेछ नि त।
मैले उसलाई चाहिँ कलेजबाट फर्किरहेको बेलामा देखेको थिएँ। म एउटा इन्स्टिच्युटमा चाहिँ मर्निङ सिफ्टमा चाहिँ कम्प्युटर आफूले सिक्ने अनि इभिनिङ सिफ्टमा चाहिँ सिकाउने काम गर्थेँ होइन।
ए
अनि त्यसपछि चाहिँ त्यो कम्प्युटर 9 बजीतिरको क्लास थियो मेरो, अनि उनीहरूको चाहिँ 9 बजे क्लास सकिन्थ्यो कलेजको होइन। अनि त्यसपछि त्यही बाटो उनीहरू आउँथ्यो, अनि मेरो साथी चाहिँ म कहाँ मलाई भेट्न आउँथ्यो इन्स्टिच्युटमा, उनीहरू चाहिँ त्यहाँबाट घर जान्थ्यो क्या, मतलब कहिलेकाहीँ उनीहरू सँगसँगै आउँथ्यो अनि त्यहाँबाट बाई यताउति गर्थ्यो। अनि मैले उसलाई चाहिँ याद गरिरहेको थिएँ। अनि मैले साथीलाई चाहिँ को हो यो भनेको, हामीसँगै क्लासमेट हो, यहीँ हो बागलुङको घर, एकदमै ट्यालेन्ट छ यार, यो यिनीहरूको ग्रुप भनेको पढ्नमा खतरा हो भन्दै थियो होइन। अनि त्यसपछि एक त हामी गाउँको मान्छे, अब बागलुङको भनेपछि त्यो बजारको भनेपछि हुन्छ नि साइकोलोजिकल नै अलिकति खत्रै जस्तो लाग्ने होइन, अनि डर लाग्ने नि त। अनि त्यसपछि अर्को फेरि अब यस्तो अब पढ्नमा यताउति भनेपछि अनि मैले त्यो मनमा चाहिँ उसलाई लिइरहेको थिएँ, मतलब हुन्छ नि वान साइडेड मन पराइरहेको थिएँ। अनि एक दिन चाहिँ अब त्यही साथीसँग कता कताबाट फोन नम्बर मागेर, त्यतिखेर अझ त्यस्तो प्राइभेटली फोन नम्बर पनि हुन्थेन, थिएन पनि होइन, उस
मोबाइल फोन त आइसकेको थियो,
थिएन थिएन।
थियो तर उसँग थिएन होला मेबी,
थिएन होला सायद।
हाम्रो चाहिँ घरमा ल्यान्डलाइन थियो होइन,
घरमा ल्यान्डलाइन थियो, उसको पसल थियो होइन, पसलमा चाहिँ त्यो नम्बर कता कताबाट पत्ता लगाएर अनि मैले दुई तिनचोटि कल गरेँ, अनि दुई तिनचोटि नै मम्मीले उठाउनु भयो होइन। अनि त्यसपछि एकचोटि चाहिँ उसले नै उठायो, त्यसपछि त्योमा अलिअलि चाहिँ म यस्तो यस्तो हो इन्ट्रोडक्सन भयो। त्यसपछि 5-6 महिनासम्म खै त्यो फोन पनि रिसिभ भएन, अनि उसँग कुरा नै भएन। अनि सिधै भ्यालेन्टाइनको दिन चाहिँ उसको साथीको मोबाइल थियो होला होइन, कि तिम्रो नै त्यति बेलासम्म तिम्रो मोबाइल आइसकेको थियो होइन, साथीकै मोबाइल थियो, साथीको मोबाइल पत्ता लगाएर अनि उनीहरू दुईजना अगाडि अगाडि हिँडिरहेको थिए, म चाहिँ पछाडि पछाडि उनीहरूलाई हेर्दै अनि
साथीको आइसकेको थिएन त्यतिखेर।
फिल्मी स्टाइलले पछि पछि थाहा छैन।
फिल्म स्टाइलमा उनीहरूलाई हामी हो भन्ने थाहा थिएन होइन। लगभग चाहिँ हुन्छ नि 500-700 मिटरको डिफ्रेन्टमा चाहिँ पछाडि फलो गर्दै अनि कन्भिन्स गरिरहेको थिएँ कि अब म यस्तो हो यस्तो हो, अब आजको दिन होइन तिमीलाई मन पराउँछु भने।
त्यो होइन, त्यो साथीको नम्बर माग्नु पनि उहाँले यति नाटक गर्नुभएको थियो कि होइन, एकजना मान्छेलाई चाहिँ अब दाइ हुनुहुन्थ्यो उहाँ होइन, दाइलाई चाहिँ पछि पछि लगाएर अनि उहाँ आउनुभयो होइन। अनि हामी चाहिँ दुईजना साथी अब ट्युसन थियो 5 बजीदेखि, अनि हिँडिरहेको थियो। अनि उहाँ आएर चाहिँ हामीलाई के भन्नुभयो भने, अनि त्यसपछि के भन्नुभयो, प्रकाशजीले चाहिँ म प्रकाशजीको दाइ हो, उहाँले पठाउनु भएको हो, अब तपाईँ चाहिँ उनीहरूसँग कुरा गर्न सक्नुहुन्छ कि नै भनेर पठाउनु भयो, मसँग एकचोटि कुरा गरिदिनुहोस् भन्नुभयो कि उहाँले। अनि त्यसपछि कुरा गऱ्यौँ होइन। त्यसपछि अब मैले उहाँलाई अब हामी शर्त राखेको छौँ होइन, अब फेरि उहाँले पत्याउनुहुन्न, एकचोटि फोन गरेर भनिदिनुहोस् भन्नुभयो क्या। अनि मसँग चाहिँ मोबाइल थिएन, अनि मेरो साथीसँग चाहिँ थियो, अनि उसको नम्बरबाट चाहिँ फोन गरेर भनिदियौँ क्या हामीले फेरि। अनि त्यसपछि उहाँले भेट्नुभयो भने हामी पनि यति सोझो कि, अनि त्यो भनिदिनु आवश्यक थिएन नि त, तर पनि त्यस्तो केही सोचिरहेको थिएनौँ कि हामीले चाहिँ।
थिएन।
अनि त्यसपछि उहाँले फोन गरिहाल्नु भयो क्या। त्यसपछि कति एक सायद 12 बजी थियो होला, 12 बजीबाट 5 बजीसम्म कन्टिन्यू भन्नुपर्छ भन्नुपर्छ है, भ्यालेन्टाइन डेको दिन थियो त्यो दिन चाहिँ होइन,
5 घन्टै कुरा गर्नुभयो।
2-3 घन्टा मतलब
5 घन्टे 5 घन्टे होला ए त्यतिखेर 1 बजीदेखि। अनि उहाँले मलाई एकदम कन्भिन्स गर्नुभएछ होइन, अनि म चाहिँ कन्भिन्स नै भएको थिएन, 5 ओ क्लकसम्म पनि म कन्भिन्स नै भएको थिएन कि त्यतिखेरसम्म पनि। अनि त्यो फर्स्ट टाइम उहाँले चाहिँ अब नम्बर माग्नलाई भ्यालेन्टाइन डेको दिन चाहिँ प्रपोज गर्नलाई त्यति गर्नुभएको थियो।
सो भेट साँच्चीकै एकअर्कालाई भेट चाहिँ कतिखेर भयो त?
भेट चाहिँ जस मैले हुन्छ एस भनिसकेपछि चाहिँ अब भेटौँ न त भन्ने कुरा भयो होइन। अनि त्यसपछि चाहिँ न्यु इयरको
So cute.
उसलाई म कस्तो छ भन्ने थाहा नै छैन होइन।
दिनमा चाहिँ थाहै थिएन
त्यही त म त्यही सोच्दैछु कि
तर म चाहिँ एभ्री डे चाहिँ उसको घरमा म र मेरो साथी चाहिँ उसलाई म भन्ने थाहा हुन्थेन, म फोन गर्थेँ। अनि एभ्री डे चाहिँ इभिनिङ टाइममा हामी अब इभिनिङ वाक जान्थ्यौँ होइन, यत्तिकै त्यो घुम्नको लागि। अनि त्यसपछि उसको घरमा जाने, चक्लेट किन्ने, खाने होइन, ऊ नै चाहिँ पसलमा हुन्थ्यो होइन। तर उसलाई म हो भन्ने चाहिँ कहिले पनि त्यो फिल भएन कि।
थाहा छैन।
अनि म चाहिँ उसलाई दिनदिनै हेर्नको लागि त्यहाँ गइरहेको थिएँ होइन। अनि पछि पछि चाहिँ उसलाई डाउट हुन थालेछ, मेबी यही केटा हुनुपर्छ जस्तो अब उसलाई गेस भयो नि त। अब तर झ्याप्पै तपाईँ हो त्यो मलाई चाहिँ यस्तो भन्ने भन्ने कुरा पनि भएन होइन। त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ त्यो सुरुमा चाहिँ। अनि धेरै पछि उसलाई चाहिँ मलाई लाग्छ मैले उसलाई गफैले पत्याएको हो, उसले म मान्छेलाई उसले मलाई नदेखिकनै होइन, अनि मेरो कुराहरूमा कन्फ्युज भएर ल ठिकै छ सोचौँला भन्नेसम्म भएपछि त एटलिस्ट अब हँसी त फसी भने जस्तो होइन, पोजिटिभ कुराहरू आइसकेपछि चाहिँ पछि म त्यही मान्छे हो भनेर चाहिँ।
मलाई पनि त्यस्तै लाग्दैछ। सो पहिलो पहिलो भेटघाटको कुरा गरौँ न त, कस्तो लागेको थियो त एकअर्कालाई साँच्चीकै भेटेर?
पहिले तिमी
एकदम।
अब यो
होइन, रेडियोमा होइन, हामी फर्स्ट टाइम चाहिँ उसमै हो नि त गएको, न्यु इयरको दिन।
रेडियोमै आएको थियो होइन?
न्यु इयरको दिन हामी कुस्मा गएको थियौँ नि त त्यतिखेर। कुस्मा गएको फर्स्ट टाइम उहाँलाई त्यतिखेर नै हो देखेको। तर डाउट चाहिँ पहिला पनि डाउट चाहिँ भएको हो होइन, तर यही मान्छे हो भन्ने चाहिँ भएको थिएन क्या। अनि फर्स्ट टाइम चाहिँ हामी कुस्मा जाँदाखेरि हो, न्यु इयरको डे थियो होइन, मैले चाहिँ साथीलाई लिएर गएको थिएँ जान त एउटै बसमा। अनि उहाँले चाहिँ हाम्रो भाडा दिनुभयो क्या, अनि दुईजना साथीको चाहिँ भाडा दिनुभयो। अनि पक्कै यही मान्छे हो, भाडा दिएपछि त अब पक्कै यही मान्छे हो भन्ने भयो नि त। अनि त्यसपछि चाहिँ त्यति चाहिँ एकदम एकदम डिफ्रेन्ट के, जस मैले अब उहाँको त्यो फोनमा भोइसहरू सुन्दा उहाँको त्यो एक्टिभिटिजहरू हुन्छ नि जुन देखाउनुहुन्छ, अनि त्योभन्दा चाहिँ एकदम एकदम डिफ्रेन्ट लागेको थियो।
राम्रो कि नराम्रो?
नराम्रो बेबी नराम्रो।
जे हो त्यही भन्नुपर्छ है आज।
एकदमै एकदम
म सर्ट प्यान्ट र चप्पलमा थिएँ होइन।
अर्कैलाई
एकदम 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 कस्तो मतलब एकदमै क्या, अब हामी त अब बजारमा बसेको होइन, अनि अब गेटअपहरू पनि त्यस्तो त्यस्तो थियो नि त, ठिक्क उमेर पनि भएको, अनि अब गेटअपहरू पनि त्यस्तै बजारमा बसेको। अनि उहाँ चाहिँ एकदमै क्या अहिले त्योभन्दा अहिले चाहिँ एकदम एकदम सोच्नै नसक्ने गेटअपमा आउनुभएको थियो क्या उहाँ चाहिँ। यस्तो अब भनौँ
ल
मैले बुझिहालेँ।
होइन, यस्तो चेक सर्ट लाउनु भएको थियो होइन, अनि चेक सर्ट अनि त्यो पनि अनि प्यान्ट चाहिँ चुज प्यान्ट होइन, प्यान्ट अनि चुज प्यान्ट चेक सर्ट, अनि बाहिरबाट बेल्ट लगाउनु भएको, अनि चप्पल लगाउनु भएको थियो खुट्टामा चाहिँ, अनि हातमा चाहिँ डायरी समातेर आउनुभएको थियो होइन।
अँ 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 अँ
अनि एकदम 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 डिफ्रेन्ट, अनि यस्तो भन्ने चाहिँ फिल चाहिँ भएको थियो त्यतिखेर चाहिँ।
भएको थियो एकछिन। ओके, अब त्यो त हाँसखेलको प्रपोजल जस्तो भयो, तपाईँले यस पनि भनिदिनु भयो, तपाईँलाई त केही हदसम्म तपाईँले देखिरहनु भएको थियो नि त।
एकछिन चाहिँ।
I think तपाईँहरूले 3 वर्ष एकअर्कालाई चिन्ने मौका पाउनुभयो होइन विवाह गर्नुभन्दा अगाडि।
हजुर,
त्यो 3 वर्षको समयमा चाहिँ एकअर्कालाई कसरी चिन्नुभयो, कसरी जान्नुभयो, के कुरा राम्रो लाग्यो एकअर्काको?
त्यो 1-3 वर्ष चाहिँ एकदम एकदम रमाइलो भयो होइन, एकदमै।
मतलब त्यो पर्पोज पनि जस्तो सिधै चाहिँ हामी लाइक अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भइएन, मतलब पहिला चाहिँ फ्रेन्ड भयो होइन, कुराहरू सेयरिङ गरौँ न त होइन, तिम्रो विचारहरू सेयर गर, मेरो विचारहरू सेयर गर भनेर हामी यति क्लोज फ्रेन्ड भयौँ कि हामी बिहे गर्दासम्म त एकअर्कालाई त त त त भनेर कुरा गर्थ्यौँ होइन। त्यति बेलासम्म अब हामी साथी भयौँ है भनेपछि साथी साथी जस्तो भयो। अनि ऊ कहिलेकाहीँ मेरो अफिसमा आउने होइन, अनि त्यसपछि चाहिँ बस त मैले त उसलाई पहिले सुरुबाटै त्यो रूपमा लिइरहेको थिएँ, मतलब होइन अब यो नै होला मेरो साथी, जीवनसाथी तरिकाले उसको मनमा चाहिँ एज अ फ्रेन्ड नै थियो, अब बुझिराखौँ न भनेर। अनि पछि अलिक क्लोज हुँदै गएपछि रेडियोमा आउने कुराहरू सुन्ने अनि मेरो प्रोग्रामहरू पनि सुन्ने होइन भएपछि चाहिँ बल्ल उसको मनमा अलिअलि अलिअलि होइन त्यो म प्रतिको अलिकति माया पलाउन थाले जस्तो, त्यस्तो अलिक उसको कुराहरूमा पनि पोजिटिभली अनि केयरिङ गरे जस्तो फिलहरू त्यस्तो भइरहेको थियो। पछि चाहिँ हामी अब एक्कासी चाहिँ एकदमै यति क्लोज फ्रेन्ड भयौँ कि त त त त गर्दै कुरा गर्दा गर्दै चाहिँ बल्ल त्यसपछि हाम्रो चाहिँ अब भनौँ न अब अफेयर।
यहाँलाई त्यो पलमा, त्यो 3 वर्षमा साथी भइरहँदाखेरि प्रकाशजीको के कुरा राम्रो लाग्यो?
त्यो उहाँ चाहिँ एकदम इनोसेन्ट हुनुहुन्थ्यो होइन, अब गेटअपहरू यताउता भन्दा पनि इनोसेन्ट हुनुहुन्थ्यो।
अहिले चाहिँ एकदम के बदमास हुनुभएको छ?
अनि अहिले त एकदम एकदम डिफ्रेन्ट है, एकदम डिफ्रेन्ट होइन।
डिफ्रेन्ट हुनुभएको छ।
त्यतिखेर चाहिँ एकदम के बच्चा जस्तै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, भन्नाले अब बस्दा पनि एकदम रमाइलो गर्ने होइन। अनि म चाहिँ उहाँको लाइभ प्रोग्राम पनि हेर्न गएको थिएँ कि रेडियोमा, अनि त्यतिखेर चाहिँ उहाँ अनियर हुनुहुन्थ्यो, म चाहिँ उसमा बसेर हेरिरहेको थिएँ टेक्निसियन रुममा। अनि उहाँलाई त्यतिखेर जस्ट सेकेन्ड टाइम होला उहाँलाई भेटाए चाहिँ मैले। त्यसपछि त्यतिखेर चाहिँ जस उहाँले त्यो कार्यक्रम चलाउँदाखेरिको त्यो हाउभाउ, कुरा गराइ यताउता त्यो देख्दा चाहिँ एकदमै कस्तो फिल भएको थियो भने यो मान्छेसँग चाहिँ अब मेरो लाइफ भयो भने होइन, उसले अब धन पैसाले अब सुखमा राख्न नसक्ला, तर एकदम हाँसेर हँसाएर होइन, एकदम उसको चञ्चलीपन हुन्छ नि, त्यसले चाहिँ मलाई सधैँ खुसी राख्छ भन्ने टाइपको त मलाई त्यतिखेर चाहिँ एकदम एकदम क्याची भएको थियो कि त्यतिखेर चाहिँ। अनि त्यसपछि चाहिँ अझ अझ नजिक गएँ म चाहिँ। त्यसपछि उहाँको त्यो चञ्चलीपनले नै हो उहाँ चाहिँ, तर आजकल चाहिँ छैन है।
त्यसको बारेमा हामी एकछिनमा कुरा गर्छौँ, अहिले हामी ब्रेक लिन चाहन्छौँ है त, कतै नजानु होला। ओन्ली अन नेस्ले एभ्रिडे जीवनसाथी। आज हामीसँग हुनुहुन्छ प्रकाश सपुत र उहाँको जीवनसाथी Bindu Bohara. Will be right back.
Brought to you by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal जीवनसाथी रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। आज हामीसँग लोकदोहोरी गायक प्रकाश सपुत र उहाँको जीवनसाथी बिन्दु बोहरा हुनुहुन्छ। अघि भर्खर मात्रै हामीले ब्रेकमा जानुभन्दा अगाडि तपाईँले ठ्याक्कै के पोल खोल्न लाग्नुभयो जस्तो लागेको थियो। पहिला चाहिँ एकदमै चञ्चले स्वभावको यस्तो हुनुहुन्थ्यो, अहिले चाहिँ धेरै सिरियस हुनुभएको छ हो।
धेरै सिरियस होइन, अब प्रोफेसन पनि कति धेरै चेन्ज भयो।
त्यो लाइफले होला नि त, अब
त्यतिखेर चाहिँ अब आरजे मात्र हुनुहुन्थ्यो होइन, अहिले चाहिँ अब यतातिर चाहिँ एकदमै उभर लागिरहनुपर्छ नि त। अनि अहिले अब म्युजिक भिडियोहरू पनि गर्ने, गीतहरू पनि गाउने, अब आफै सोजहरू पनि जाने, अनि डाइरेक्सन पनि आफै गर्ने, अनि सबै कामहरूको लोड भएर पनि होला अब खासै फ्यामिलीलाई टाइम दिन पाउनुहुन्न नि त।
सोजहरूमा पनि जानु पर्यो।
अनि त्यति धेरै टाइम पनि नभएर होला होइन। अनि त्यही हो, अब भेट हुँदाखेरि चाहिँ अब हुन्छ होइन, नत्र प्रायः पहिलाको जस्तो त्यस्तो फिल चाहिँ, पहिलाको जस्तो त्यस्तो फिल चाहिँ हुँदैन।
गुनासो आयो है, गुनासो एकदम गुनासो आयो। तर तपाईँहरूको जस्तै मैले प्रकाशजीको फेसबुक पेज पनि हेरिरहेको थिएँ, तपाईँहरू घुम्न पनि अलिअलि जानु त हुँदो रहेछ।
आजकल चाहिँ अलिक कम भयो जस्तो फिल हुन्छ।
तपाईँहरू अस्ति भर्खर मात्रै कामनाङ जानुभएको थियो, मुस्ताङ जानुभएको थियो होइन?
हजुर, मुस्ताङ गएको हजुर।
सो अलिअलि टाइम चाहिँ निकाल्नु हुँदो रहेछ। त्यस्तो साह्रो पनि होइन कि म भन्दिनँ फेरि के पनि।
होइन त्यस्तो अब त्यो पहिलाको तुलनामा यस्तो हुन्छ, अब जस्तो एउटा कुरा त उमेर सँगसँगै अलिकति त्यो म्याच्युरिटी थपिँदै जान्छ होइन, जति नै जस्तो पहिला त्यही कुराहरू गर्दा पनि त्यतिखेर बच्चापनमा सुहाउँथ्यो भने अहिले त्यही कुरा गर्दाखेरि नसुहाउने जस्तो पनि हुन्छ एउटा चाहिँ।
पक्कै पनि।
तर नेचुरली कसरी पनि चेन्जेस हुँदो रहेछ भने जस्तो अब अहिले त उसले भने जस्तै प्रोफेसनल पनि मान्छेहरूसँग एउटा फर्मालिटी निभाउनु पर्ने होइन, अलिकति बाहिर गएपछि एउटा डिसिप्लिनमा रहनुपर्ने, मान्छेहरूसँग चाहिँ एउटा के भन्ने त्यसलाई अब एउटा औपचारिकता निभाउनु पर्ने, अनि त्यो बाहिर त्यो खालको चाहिँ लाइफस्टाइल जिरहँदा अनि घरमा आएर पनि त्यही कुरा चाहिँ मतलब एउटा बानीको विकास भइसक्दो रहेछ क्या। मतलब पहिला जति फ्रेङ्कली थियो होइन, एउटा त्यो एउटा नेचुरली नै फ्रेङ्कली थियो नि, पछाडि त्यो कुरा चाहिँ अरू कुराहरूले प्रभावित हुँदै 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 एउटा फर्मालिटीमा आउँदो रहेछ क्या। अनि घरमा जति नै फर्मालिटी हुन्छु भने पनि, जति फ्रेङ्क हुन्छु भने पनि त्यो आफू त एकदम चेन्ज भइसक्यो नि त, मेन्टल्ली नै एउटा फर्मल भइसक्यो भनेपछि चाहिँ त्यो अलिकति गर्न गाह्रो हुन्छ।
हो।
तैपनि म चाहिँ कोसिस चाहिँ गरिरहेको हुन्छु, त्यस्तो साह्रै बोरिङ पनि होइन मेरो तर्फबाट चाहिँ।
ओके, अब हामी कुरा गरौँ यहाँहरूको विवाहको बेलाको कुरा गरौँ होइन। यहाँले अघि मसँग एकछिन सेयर गर्नुभएको थियो भागी विवाह गर्नुभयो भनेर, त्यो बेलाको क्रममा के भएको थियो र कसरी त्यो पोइन्टमा पुग्नुभयो भनेर हामीलाई के भन्न सक्नुहुन्छ?
हजुर, परिवारमा चाहिँ थाहा चाहिँ थियो होइन, तर अब धेरै कुराहरू चाहिँ मतलब उ थियो नि त हामी बिच होइन। जस्तो अब कास्टकै कुरामा डिफ्रेन्ट कास्ट थियो हामी होइन। अब त्यसपछि अब भेगी हिसाबले पनि अब गाउँघरतिर त फरक पर्छ नि त। अब मेरो साइडबाट भन्दा नि उसको साइडमा उसको आफन्तहरूले गाउँको केटा भने जस्तो टाइपको होइन, त्यस्तो कुराहरू भइरहन्थ्यो। अनि त्यसपछि अब अरू अरू चाहिँ अब भनौँ न एउटा जात अब आर्थिक हिसाबले पनि अलिकति त्यो हुन्छ नि, अलिक सम्पन्नता र त्यो अलिकति असमानता त्यो पनि त्यहाँ अलिकति त्यस्ता कुराहरूले चाहिँ अरू अरू मान्छेहरू बुवा मम्मीहरूलाई त हामीले कन्भिन्स गराएको थियौँ होइन, मम्मीहरू पनि मान्नु भइसकेको थियो। अनि बाबाहरू आइसकेपछि मेरो बाबा पनि बाहिर हुनुहुन्थ्यो, उसको बाबा पनि बाहिर हुनुहुन्थ्यो। बाबाहरूलाई चाहिँ एकदम हुन्छ नि अब हुन्न पनि भन्न नसक्ने, अब स्वीकार्नको लागि पनि अब सोसियल यताउति अरू मान्छेहरू दाजुभाइ ए यस्तो यस्तो मेरो तर्फबाट पनि अब यस्तो केटी बिहे गर्दैछ अरे भन्ने खालको कुराहरू हुने, त्यही बेलामा चाहिँ त्यस्तो भइरहेको थियो।
सो त्यही बेलामा यहाँले भगाएर लिएर जानुभयो।
अनि पछि चाहिँ म बिचमा फेरि केही समयको लागि बाहिर गएँ, दुबई 3 मन्थको लागि, त्यो हाम्रो त्यहाँ कन्सर्ट भन्दा पनि एउटा दोहोरी साँझमा चाहिँ काम गर्नको लागि। त्यसै फर्केर चाहिँ हामी बिहे गऱ्यौँ। अनि अब मम्मीहरूकै स्वीकृतिमा बाबाहरूको तर्फबाट चाहिँ हामी भाग्यौँ। तर अब
त्यो मम्मीहरूले चाहिँ अब सपोर्ट गर्नुभएको थियो फर्स्ट टाइमदेखिबाट नै होइन। अनि बाबाहरू चाहिँ उहाँको बाबा पनि अब मेरो बाबा पनि कन्भिन्स चाहिँ हुनुभएको थिएन क्या।
हुनु भएन।
अनि अब बाबाले चाहिँ अब म आउँदैछु होइन, अनि मलाई फेरि धेरै माग्न आउने क्या घरमा चाहिँ। अनि फेरि अलिकति ठुलो के मतलब हुन्छ नि अलिकति अब अरू जस्तो पातुलो टाइपको थिएन कि म चाहिँ मोटो मोटो नै थिएँ कि पहिल्यै नै। अब हेर्दा पनि ल है छोरी ठुली भई भन्ने टाइपको के त्यस्तो थियो। अनि धेरैजना माग्न आउने होइन, त्यसपछि पनि अलिकति गाह्रो भयो। अनि बाबालाई पनि अब जेठबाहरूले चाहिँ राम्रो राम्रो कुराहरू चलाइराख्नु भएको थियो होइन त्यतिखेर। म चाहिँ अब होइन, मैले चाहिँ त्यतिखेरबाटै मेरो एम चाहिँ मास्टर क्लियर गर्ने एम थियो कि त्यतिखेर पढ्ने एकदम इच्छा। अनि घरमा चाहिँ अब राम्रो केटा आयो भने दिइहाल्ने के मम्मीले चाहिँ होइन, बाबा चाहिँ बाहिर हुनुहुन्थ्यो। अनि तर मलाई चाहिँ एकदम पढ्ने इच्छा। अनि उहाँले चाहिँ अब जसो जहिले त्यही भन्नुहुन्थ्यो होइन, अनि तिमी र म भयौँ भने जस उहाँको चाहिँ अब एकदम मन परेको पार्ट होइन, उहाँलाई नै चुज गर्नुको पार्ट पनि मेरो त्यही हो होइन। उहाँले चाहिँ अब तिमी अब एकदम सम्पन्न फ्यामिलीमा विवाह गरेर जाउला होइन, तर अब मसँग उ गऱ्यो भने चाहिँ तिम्रो छुट्टै सपना छ, मेरो छुट्टै सपना छ, दुईजना मिलेर दुईजनाकै सपना पुरा गरौँला, म सपोर्ट गर्छु तिमीलाई, तिमी सपोर्ट गर मलाई भन्नुहुन्थ्यो कि पहिला चाहिँ।
सो यहाँले अहिले त मास्टर्स पनि सकाइसक्नुभयो होइन?
सकाइसकेँ होइन, जस उहाँले चाहिँ त्यो पुरा गर्नुभयो आफूले भनेको चाहिँ।
हजुर,
अनि त्यो पनि हो। अनि उहाँलाई एकदमै भागिहाल्नु पर्ने जस्तो के अब त्यो इच्छा थियो ममा, उहाँले चाहिँ सपोर्ट गर्छु भन्नुभएको थियो होइन। अनि अब घरमा धेरै माग्न आउने, अनि त्यसपछि मेरो
एकछिन है त, कसरी भाग्नुभयो? एकदम फिल्मी स्टोरी छ कि बाइक लिएर आउनुभयो कि होइन ल बसमा आऊ है भनेर झोला बोकेर जानुभयो कि? त्यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्यो सुन्नलाई।
अब बाइक त अब कहाँ पाउनु होइन, बाइक त हुने कुरै भएन होइन, साइकल पनि थिएन, केही पनि थिएन।
थिएन साइकल? थिएन।
अनि एउटा गाउँमा गाडी जान्थ्यो, त्यो पनि बर्खाको टाइममा चाहिँ त्यो खोला बढ्थ्यो अनि पुल थिएन, अनि त्यो त्यहाँसम्म मात्रै जान्थ्यो क्या गाडी चाहिँ। अनि त्यसपछि चाहिँ बिहान 4 बजे त्यो अब गाउँको गाडीलाई ल बिहान मेरो काम छ, मेरो रिजर्भ भयो होइन, त्यो पनि ठुलै कुरा हुन्थ्यो अब जिप रिजर्भ गर्नुपर्ने होइन। त्यो एउटा अब एउटा त्यो हाम्रो पूर्व प्रधानमन्त्री चढ्नु भएको थियो नि, के गाडी रे, त्यो मुस्ताङ गाडी।
शेर्पा होला, मुस्ताङ गाडी।
अनि त्यो गाडीमा चाहिँ अनि आधा बाटोसम्म बिहान 4 बजे उठेर अनि उसलाई चाहिँ ढिकसम्म आऊ है भन्यो, अनि ऊ ढिकसम्म आयो।
अनि म र मेरो एकजना साथी अनि मेरो भाइ, हामी तिनजना थियौँ। अनि त्यसपछि त्यही गाडीमा हालेर त्यसपछि बाटोसम्म लग्यो। अनि त्यसपछि चाहिँ हामी हिँड्दै हिँड्दै
अनि त्यतिखेर चाहिँ मलाई भागे जस्तो फिल भएको थिएन होइन, किनभने होइन अब मम्मी भाइहरू सबैजना मिलेर मेरो सामान त्यो अघिल्लो दिन नै प्याक गरेको के।
कहीँ घुम्न गए जस्तो लाग्यो होला।
उसको मम्मी
अनि बुकहरू थियो कति धेरै, दुई जेब्रा मात्र त बुक नै थियो कि मेरो होइन। अनि बुकहरू छुट्छ नि त फेरि, अब भागेर गइसकेपछि छिटै माइत आउने कुरा हुँदैन। अनि
यस्तो भागी विवाह त मैले कहिले सुनेको थिएन।
अनि दुईवटा जेब्रामा चाहिँ ठुल्ठुलो जेब्रामा चाहिँ मेरो बुकहरू मात्र थियो कि होइन। अनि भाइहरू भएर चाहिँ सबै सामान माथि सिफ्ट गरेको हाम्रो अब घरतिर।
पछि बुवाले थाहा पाउनु भयो सबै कुरा?
बाबाले चाहिँ धेरै पछि थाहा पाउनुभएको थियो।
धेरै पछि रिसाउनु भयो।
अहिले थाहा पाउँदै हुनुहुन्छ होला यो कुरा चाहिँ। अब एकचोटि
यो चाहिँ थाहा छैन। अनि त्यही हो, अनि अघिल्लो दिन नै सिफ्ट गरेको होइन। त्यसपछि अब उहाँ लिन आउँदाको दिनमा पनि हामी सबैजना उठेर रेडी थियौँ कि, मम्मी पनि भाइहरू होइन
आउँछ अनि लिएर
बिहान 4 बजे,
सबैजना।
जान्छ भनेर होइन?
अनि मम्मी चाहिँ छोड्न पनि जानुभएको थियो मम्मी ढिकसम्म है। जस्तो गाडी चाहिँ अब ढिकमा राख्नु भएको थियो उहाँले होइन।
तर हामी भाग्दै थियौँ।
अनि त्यसपछि त्यहाँसम्म चाहिँ मम्मी पनि छोड्न जानुभएको थियो कि त्यो ठाउँसम्म चाहिँ। अनि जस त्यस्तो फिल चाहिँ भएन। अनि एकदम टाढा पुगेपछि बाबाले फोन गर्नुभयो क्या मलाई।
थाहा पाएर?
बाबाले फोन गर्नुभयो, मैले फोन गरेँ होइन। त्यसपछि मैले चाहिँ बाबा म गएँ भने कि है। अनि बाबा यस्तो रुनुभयो फोनमा। अनि त्यतिखेर चाहिँ एकदमै एकदम नरमाइलो फिल चाहिँ त्यतिखेर भएको थियो मलाई चाहिँ। अनि त्योभन्दा अगाडि चाहिँ रमाइलो त्यस्तो खासै त्यस्तो दुःख लाग्दो हुन्छ नि, पीडा जस्तो त्यस्तो केही फिल भएको थिएन। बाबाले त्यतिखेर फोन गरिसकेपछि चाहिँ एकदम एकदम दुःख लाग्यो। अनि म रोइरहेको छु है। अनि उहाँले के भन्नुहुन्छ त्यसपछि, रो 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 रे क्या आज मलाई। अनि रो रो अब मम्मीलाई सम्झेर रोयो, बाबालाई सम्झेर रोयो, भाइलाई सम्झेर रोयो, अब बुहारीलाई सम्झेर रो रे क्या उहाँ चाहिँ।
हँसाउनु भयो।
रमाइलो भयो
जस एकदम रमाइलो भयो।
यहाँ कहाँ जानुभयो त्यसपछि?
होइन। हामी चाहिँ घरमा गयौँ। मेरो घरमा चाहिँ मैले पहिले भनिसकेको थिएँ, बाबा चाहिँ हुनुहुन्थेन होइन, मेरो पनि त्यही भएर सजिलो भयो।
बाबा हुनुहुन्थेन।
भाइहरू सबैजना एक्साइटेड हुनुहुन्थ्यो आज लिएर आउँदैछ अरे भनेर होइन। अनि त्यसपछि अब छिटो त छिटो 2-3 घन्टामै पुगिन्थ्यो घर त होइन। बिहान 4 बजे उठेर हिँडेको मान्छे होइन, तर अब छिटै पुग्ने कुरा पनि भएन होइन। दिउँसै के अब दुलै लिएर जाने भन्ने हुन्छ नि त। अनि ठिक्क साँझमा चाहिँ हामी बाटोमा बस्दै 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 होइन, एकदमै हिँड्दै बस्दै हिँड्दै बस्दै गरेर चाहिँ अब त्यो उकालो बाटो कहिले नहिँडेको होइन, अब त्यो पनि अब तर पहिला एकचोटि हामी गएको थियो गाउँ जान त, त्यो बिहेभन्दा अगाडि नै। अनि जस रमाइलो भयो, त्यो याद भइरहन्छ त्यो बिहे चाहिँ।
हस्, हामीसँग केही फोटो छ यहाँहरूको, हामी यहाँलाई देखाउन चाहन्छौँ है। यो फोटो चाहिँ कुन बेलाको फोटो हो?
यो चाहिँ त्यही हामी भाग्दाखेरिको फोटो हो, यो चाहिँ त्यही दिनकै फोटो हो होइन।
त्यही दिनकै?
ऊ रेड कुर्ता सुरुवाल, म चाहिँ सर्टमा। अनि पानी पनि परेको थियो, बिच बिचमा पानी पर्दै बर्खाको साउनमा थियो। हामीले चाहिँ धेरै कुराहरूलाई, धेरै मान्यताहरूलाई चाहिँ हामीले तोड्यौँ होइन। मतलब हुन्छ नि, इन्टरकास्ट छँदै थियो, एउटा भेगीय भिन्नता छँदै थियो। अनि त्यसपछि उमेरमा पनि ऊ ठ्याक्कै 20 इयर्सको थियो, त्यतिखेर 20 वर्षमा चाहिँ बिहे गर्नु हुँदैन भन्ने खाले मान्यता छ। अनि साउनमा बिहे गर्नु हुँदैन भन्ने मान्यता छ।
साउन महिना
अनि साउनको पनि 20 गते नै बिहे गर्नु हुँदैन भन्ने थियो होइन। त्यस्तो धेरै कुराहरूले चाहिँ हामीले तोड्दै तोड्दै गएको थियो। अनि त्यो पनि साउनको 20 गते, अब साउनमा पानी नपर्ने कुरै भएन होइन, पानी परिरहेको छ, अब यति यति झार छ, धन्न जुका चाहिँ लागेन होइन। अनि जस रमाइलो त्यो यात्रा चाहिँ।
सो यहाँले पछि गएर कि हिन्दू तरिकाले नै बिहा गर्नुभयो?
त्यसपछि त सम्भव त अब हाम्रो जति धेरै बिहे फेरि कसैको पनि भएन होला। घरमा एकचोटि, अनि फेरि भित्र आउने बेलामा एकचोटि होइन, एकचोटि मेरो व्रतबन्ध गर्ने बेलामा, फेरि उसको चाहिँ अब ससुरालीमा भनौँ न माइततिर टिका फुकाउने बेलामा, प्रत्येकचोटि भनेपछि त 3-4 चोटि बेहुली बन्ने अवसर भयो होला।
ढोकभेट गर्दा चारचोटि।
वाह, कस्तो रमाइलो। यो कति समय अगाडिको फोटो हो यो चाहिँ?
यो चाहिँ भर्खरैको फोटो हो। यो चाहिँ हामी यो न्यु इयरमा चाहिँ मुस्ताङ गएको थियो सबै फ्यामिली। Then त्यो मुस्ताङको चाहिँ मुक्तिनाथ तलबाट चाहिँ मुक्तिनाथसम्म चाहिँ हिँडेर जानुपर्छ नि त मन्दिरसम्ममा। सो बेबी बोकेरै जान चाहिँ गाह्रो हुन्छ भनेर उनीहरू चाहिँ घोडामा, हामी चाहिँ हिँडेर गएको थियो। अनि उसलाई र बेबीलाई चाहिँ घोडामा हालेर मैले चाहिँ अलिकति अब के भन्ने, अब घोडालाई चाहिँ डोराइरहेको जस्तो एकदम लभली लाग्छ फोटो।
हजुर। छोरी प्रविष्टि होइन,
हजुर,
हजुर,
कति अब कति झन्डै 2 वर्ष हुन लाग्यो होला,
2 वर्ष पुगिसक्यो, 25 मन्थ्स भयो। हजुर,
भइसक्यो 2 वर्ष। यहाँले पहिलो पटक बुवा हुने मौका जुन पाउनुभयो त्यो बेलामा पहिलो पटक आफ्नो छोरीलाई हेर्दा, समात्दा, अङ्कमाल गर्दा कस्तो आभास गर्नुभएको थियो?
हामी चाहिँ कहाँ थियो अरे, थापाथली होइन, अनि बाहिर बसिरहेको थियो होइन। अब के भन्ने त्यो चाहिँ व्यक्त गर्नै सकिँदैन त्यो कुराहरू चाहिँ, जो जुन जुन कुरा त्यो महसुस गरिन्छ नि त्यो एउटा पहिलोचोटि बुवा हुँदैछु भन्दाखेरि होइन, त उसलाई हुन त अब मेन्टालिटी त अब 3-4 महिना भएपछि जब ऊ चाहिँ प्रेग्नेन्ट छ भन्ने थाहा पाएपछि नै एक किसिमको त्यो हुन्छ नि एउटा फिल त भइरहेकै हुन्छ, म बुवा बन्दैछु भनेपछि एउटा प्रिपेरेसन हुन्छ नि। तर देख्न उसलाई फर्स्ट टाइम देख्दाखेरिको चाहिँ त्यो त के भन्ने अब त्यसलाई चाहिँ मलाई लाग्छ कसैले पनि कुनै कविले पनि त्यसलाई चाहिँ डिस्क्राइब गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यति खुसी चाहिँ मलाई लागेको थियो। अनि कस्तो भएको थियो भने सबैजनाले चाहिँ फेरि उसको अब के भन्ने खै के के कुराहरूले चाहिँ सबैजनाले छोरा हुन्छ छोरा हुन्छ छोरा हुन्छ भन्ने। मेरो हजुरबुवाको पनि धेरै भाइ छोराहरू, मेरो बुवाको हामी पनि छोरै छोरा होइन, then म पनि छोरै हुन्छ भन्ने जस्तो धेरैजनाको क्या हुन्छ नि। अनि उसको हेल्थ ऊहरू हेर्दा पनि पेटहरू हेर्दा पनि सबैजनाले छोरै हुन्छ ठुलो छ यताउति भन्ने जस्तो हुन्छ नि। अनि तर मलाई चाहिँ मेरो एकदम मैले अहिले चाहिँ बनाएर भनेको होइन, मेरो मनमा चाहिँ म उसलाई पनि भनिरहेको थिएँ, इभन उसलाई पनि छोरा हुन्छ होला, हामीले हेरेको थिएन, उसलाई पनि छोरा हुन्छ होला प्रकाश भन्थ्यो कि उसले पनि। तर म चाहिँ भित्रभित्र खै किन किन म त छोरी हुन्छ होला जस्तो लाग्छ भनेर म पहिले चाहिँ छोरी हुन्छ होला भनेर त्यो विस पनि छोरी होस् भन्ने नै गर्थेँ कि।
छोरी।
अनि मनमा पनि स्योर छोरी हुन्छ भन्थेँ। Then मलाई त्यो डबल खुसी भयो क्या, एक त मैले विस गरेको कुरा, मैले चाहेको कुरा, मैले सोचेको कुरा पुरा भयो होइन, छोरी भयो। Then उसलाई फर्स्ट टाइम देख्दाखेरि त अब के भन्ने, I'm so happy.
यहाँ दुवैजनाको सम्बन्ध केही हदसम्म परिवर्तन भएको छ सन्तान जन्मिसकेपछि?
सन्तान जन्मेपछि परिवर्तन त्यस्तो त होइन नि, अब त्यो अब पहिला व्यस्तताको कारणले परिवर्तन चाहिँ भएको छ। अब पहिलाभन्दा अहिले एकदम धेरै व्यस्त हुनुहुन्छ नि त उहाँ।
सम्बन्धमा
त्यही हो सम्बन्धमा चाहिँ त्यही हो टाइम चाहिँ
टाइम अझै दिँदैन भनेर अझै कम्प्लेन गर्दै हुनुहुन्छ उहाँले। यो एक घन्टाभरि त्यही मात्रै कम्प्लेन निस्किन्छ त।
होइन, उसले नबुझेर खासमा मतलब अब पहिला एउटा रिक्तता हुन्थ्यो कहिलेकाहीँ चाहिँ अब हुन्छ नि सानसानो कुरामा पनि ए ऊ मेरो लागि होइन कि भन्ने पनि कहिलेकाहीँ त्यस्तो फिल हुन्थ्यो, उसलाई पनि त्यो फिल हुन्थ्यो होला एउटा हुन्छ नि रिक्तता, अब म नहुँदा ऊ एक्लै, ऊ नहुँदा म एक्लै, त्यस्तो टाइपको। अनि जस बच्चा भएपछि चाहिँ अझै अझै त्यो केही केही जोडिन बाँकी केही कुराहरू, केही त्यो धागो अझै कसिन बाँकी थियो भने त्यो चाहिँ बच्चा भएपछि अझै कसिँदो रहेछ जस्तो फिल चाहिँ मलाई हुन्छ। हामी अझै अझै बढी सम्बन्ध अलि लुज थियो भने बच्चा जन्मेपछि अझै कसिन्छ, अब हामी पर्मानेन्टली होइन, अब हामीसँग कुनै अप्सन छैन है भन्ने टाइपको फिल चाहिँ बच्चा जन्मेपछि हुन्छ जस्तो लाग्छ मलाई।
सहमत हुनुहुन्छ यो कुरामा? केही हदसम्म त सहमत हुनुहुन्छ होला पक्कै पनि। पक्कै पनि एउटा सन्तानको आगमनले केही न केही एउटा भाव, माया, मोह त पक्कै पनि जोडिन्छ नै। र यसै सम्बन्धमा हामी एउटा ब्रेक लिन्छौँ है त, कतै नजानुहोला। ओन्ली अन नेस्ले एभ्रिडे जीवनसाथी। हामी छिट्टै आउनेछौँ। आज हामीसँग लोकदोरी गायक हुनुहुन्छ प्रकाश सपुत र उहाँको जीवनसाथी बिन्दु बोहरा। कतै नजानुहोला।
Brought to you by
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal जीवनसाथी रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। सो प्रकाशजी र बिन्दुजी, अबको समय भने हामीले यहाँलाई राम्रोसँग चिन्नुहुने केही व्यक्तिहरूले यहाँको लागि केही बोल्नु भएको छ, त्यो एकपटक हेरौँ है त।
हाम्रो चाहिँ दाइ र भाउजूको बिहे नहुँदै कहिलेकाहीँ घरमा जान लानुहुन्थ्यो दाइले चाहिँ भाउजूलाई। त्यतिखेर एकचोटि हाम्रो घर जाने बेलामा सँगै भयो दाइ भाउजू म। अनि बिहे नभएको हुनाले चाहिँ गाउँमा चाहिँ क्वेसनहरू गर्थ्यो, प्रकाश तैँले बिहे गरिस् क्या यताउता भनेर। अनि बिहे भएको थिएन त्यतिखेर। दाइले चाहिँ के भन्नुभएको थियो भन्दा गाउँको मान्छेहरूलाई, होइन होइन उहाँ त मेरो छेमा हो भन्नुभएको थियो कि भाउजूलाई। अनि त्यतिखेर म एकदमै त्यो रमाइलो लागिरहेको थियो।
भगाउन भन्दा पनि अब पहिल्यै 2-4 दिन पहिल्यै लिन्छु भनेको थियो। हामी भगाएर लाँदा पनि हाम्रा भएका दाजुभाइ जति त पुरै जम्मा गरेर भगाएर लाँदैको घर लाँदैको दिन भोज भतेरै जस्तो गरेको।
ब्याड हेबिट त अब दुईजना मलाई चाहिँ एकअर्का बिच धेरै नखुलेको हो कि जस्तो महसुस हुन्छ। दाइ चाहिँ अलिक छिटै भावुक हुने, सानो सानो कुरामा रिसाउने, अनि भाउजू फेरि एकदमै डराए टाइपको, दाइसँग डराउन खोज्ने, दाइ केही कारण गल्ती नहुँदा पनि भाउजू डराउनै खोज्ने टाइपको देख्छु म।
मा उनीहरू चाहिँ एउटा फ्यामिली ग्यादरिङ र एउटा टुरको प्याकेज राखेको रहेछ प्रकाशले। यतिसम्म कि काठमाडौँबाट बागलुङमा बिन्दु जाँदा र बागलुङको गाउँबाट उसको परिवार बुवा आमाहरू भाइहरू चाहिँ बागलुङमा आउँदा र त्यहाँबाट स्कर्पियो चढेर जाँदाखेरि पनि हामी कहाँ जानेछौँ भन्ने कुरासम्म उसले भनेको रहन्छ क्या। अनि पछि हामी कहाँ जानेछौँ भन्दा पुगेपछि थाहा हुन्छ, अब कहाँ पुग्ने, म्याग्दी जाने हो कि हिँड्दै जाँदाखेरि चाहिँ उनीहरू मुस्ताङ पुगेका रहेछन्। अनि त्यो चाहिँ उनीहरूले पछि आएर हामीलाई भन्थ्यो, दाइ यस्तो सरप्राइज दियो, यस्तो सरप्राइज दियो, न त्यहाँ जाडो हुन्छ कुनै बाक्लो लुगा लानु पाइयो, र तिमीहरू आउने है मात्रै भन्नुभयो। हामी जाँदाखेरि चाहिँ उता जाने रुट रहेछ, वास्तवमा त्यहाँ अब त यस्तो जाडो फिल भयो, हामीले न्यानो लुगा लानै पाएका थिएनौँ, त्यो पहिले खबर पायो भने त हामी तयारी साथ जान्थ्यौँ। यो यस्तो कुराहरूमा चाहिँ ऊ अलिकति एकदम रमाइलोको नाम दिने, रमाइलो गर्न खोज्ने।
दाइलाई उस अब दाइ भाउजूको जोडी यस्तै देख्न पाइयोस्। अब दाइको यो साङ्गीतिक यात्रा अझै अघि बढोस्, अझै प्रगतिको कामना गर्दछु।
अब अहिलेसम्म फलेकै छन् फुलेकै छन्, संसारले राष्ट्रले चिन्ने नाम कमाहा छोराले नि अब अझै पनि छोरा बुहारीबाट फलुन् फुलुन्, उनीहरूले आँटी ताकेको पुस, अझै चिन्ने सबैले मान्ने गुन्ने होस्, रोग कष्ट नलाओस्, उनले आँटे ताकेको सम्पन्न होस्, मनले सोचेको पोस्, मैले आशीर्वाद दिएको सधैँभरि आशीर्वाद दिन परोस्, सबै माया ममता रहोस्, त्यही हो।
यहाँले भिडियो त हेरिहाल्नुभयो होइन? प्रकाशले तपाईँको लागि सबैभन्दा एकदम रोमान्टिक कुरा के गर्नुभएको छ अहिलेसम्म? गर्नुभएको छ भने के लाग्छ?
गर्नुभएको छ?
ल जे पनि हुनसक्छ, सानो कुरा पनि हुनसक्छ।
बर्थडेमा त्यस्तो कुनै सरप्राइज
बर्थडेमा त उहाँले त्यस्तो सरप्राइज नै दिनुभएको छैन मलाई होइन। हामी चाहिँ त्यही हो, अस्ति विवाहको एनिभर्सरी होइन, दिनु नै भएको छैन, दिनुभएको छ त होइन, बर्थडे गइसक्यो।
अब यो वर्ष, अब यो वर्ष नेसनल टिभीमा भन्छ त्यही त, अब यो वर्ष होला। तपाईँको बर्थडे गइसक्यो? ए ल, अब अर्को वर्ष। बुझिसक्नुभयो उहाँले।
त्यस्तो त होइन होला, कहिले केही त्यस्तै गरेको छैन।
कहिले के गर्नु छैन बर्थडेमा
ल
Oh my God,
त होइन।
ओहो, यो छ नि, यो प्रकाशजीले अरू गायिकाहरूसँग, मोडलहरूसँग खुब एकदम म्युजिक भिडियोमा कहिले माया प्रेमका गीतहरू पनि एकदम खुब गाउनुहुन्छ नि त होइन?
पहिला चाहिँ
आज चाहिँ ल बिन्दुजीको लागि एकदम एउटा मायाको गीत जाओस्, हात समातेर आँखामा आँखा हेरेर, full on romantic.
oh my God,
ल जाओस् जाओस्, एकदम लाज मानिकन ल अलिकति एकअर्कासँग ल टाँसिनुहोस् त, ल एकदम रोमान्टिक कुरा गरौँ आज हामी। ल प्रकाशजीलाई पट्टि चाहिँ तपाईँले जिउ फर्काउनु पर्यो।
गाउनु पर्ने? ओके,
ल एकदम हात समातेर, मलाई थाहा छैन है तपाईँको
के गीत त्यस्तो त अब म नर्भस भएन त, म फर्स्ट टाइम कुनै अब अपोजिट।
आफ्नै बुढी हो, लिगल हो,
ए हो, ओके, बिर्सिरहेको।
अर्काको बुढी होइन। हात समातेर खुट्टा धेरै हलाउनु पाइँदैन है, नराम्रो देख्छ त्यो। आँखामा आँखा, आँखामा आँखा गीत गाइदिनु आज, एकदम रोमान्टिक गीत है।
गाउनु पर्ने होइन? ओके, रोमान्टिक गीत।
मलाई नहेर्नु है, म छैन यहाँ, म त एकदम
भन्दाखेरि पत्याउँदैनन् मेरा सङ्गी साथी, मेरा सङ्गी साथी, भोक लाग्दैन दिनमा अचेल, निद लाग्दैन राति, तोरी भएछ गाउँ छरेको बारीमा तोरी भएछ, दिन्न दिन्न भनेको मन चोरी भएछ, हो दिन्न दिन्न भनेको मन चोरी भएछ। Thank you.
लाज लाग्यो यहाँलाई।
So nervous.
एकदमै
ल मलाई त यो रोमान्टिक लाग्यो है। अब अहिलेलाई कसैले सोधिहाल्यो भने के गर्नु भएको छ टिभीमा क्यामेरा अगाडि माल्भिका दिदीको अगाडि गीत गाउनु भएको छ मेरो लागि भनेर यहाँले भन्नै पर्ने हुन्छ।
Yes.
11 वर्षको आफ्नो यो सम्बन्ध र यात्रामा यहाँले प्रकाशजीबाट के सिक्नु भएको छ?
त्यो उहाँ चाहिँ अब आफ्नो कामप्रति एकदम लोयल हुनुहुन्छ होइन, अनि एकदम उहाँको एकदम मनपर्ने पाटो पनि त्यही हो। त्यही हो मलाई चाहिँ अब एकदम राम्रो लाग्ने भनेको चाहिँ।
ओके, यहाँलाई
अनि अब
उसको चाहिँ
उहाँ बिन्दुजीबाट के सिक्नु भएको छ विगत 11 वर्षमा?
उसले लाइफमा धेरै कुराहरू मतलब उ गर्यो होइन, मतलब हुन्छ नि टाइम सर्ट टाइम भए पनि उसले आफ्नो आफ्नो लागि चाहिँ जस्तो बिचमा ऊ एकदम फिजिकली एकदम विक भयो होइन, त्यस्तो चरणमा पनि ऊ कुनै पनि कुरामा चाहिँ यति धेरै डेडिकेट छ कि जस्तो हाम्रो बेबी हुँदाको 4 दिनमा हो कि 3 दिनमा होइन, ऊ हस्पिटलमै हुँदा उसको चाहिँ उमा चाहिँ हातमा सिरिन्ज थियो होइन, अब त्यो 2-3 दिन हस्पिटलमै बस्नु पऱ्यो नि त बेबी भएपछि पनि होइन, त्यस्तो हुँदा पनि ऊ चाहिँ
बेबी होइन, बेबी भएपछि होइन, जस 9 मन्थ्स 9 मन्थ्स भइसकेको थियो होइन,
क्रस तिमी एकचोटि हस्पिटल भर्ना चाहिँ भएको थियो होइन, 3-4 कति प्रेग्नेन्सीमा हो,
प्रेग्नेन्सीमा कि बच्चा जन्म प्रेग्नेन्सी?
प्रेग्नेन्सीमा 9 मन्थ्सको थियो होला सायद होइन।
प्रेग्नेन्सीमा चाहिँ
त्यतिखेर चाहिँ मेरो थर्ड सेमिस्टरको फाइनल इक्जाम थियो अनि त्यतिखेर चाहिँ हस्टेल एडमिट भएको थिएँ कि म, अनि सुई लगाएको थियो होइन।
हो।
म हस्टेलबाटै इक्जाम दिन गएको थिएँ कि 4 घन्टाको इक्जाम थियो, यति गाह्रो भएको थियो कि त्यतिखेर मलाई।
त्यो कुराहरू चाहिँ
अनि त्यहाँ हस्टेलमा चाहिँ सबै कुराहरू मिलाएर त्यतिखेर चाहिँ एकदम कति 4वटा इक्जाम नै म हस्टेलबाटै इक्जाम दिन गएको थिएँ कि।
ए ओके,
मतलब त्यो खालको एउटा डेडिकेसन हुन्छ नि, त्यो कुरा चाहिँ मनपर्छ मलाई त्यो।
हजुर। र उहाँले एउटा नयाँ ट्रेन्ड नै सुरु गर्नुभएको छ दोहोरी सेक्टरमा, दोहोरी ब्याटल भनेर जुन स्टार्ट गर्नुभएको छ होइन।
हजुर,
अब आलोचना कति आयो, कतिले मन पराउनु पर्यो त्यो आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ एकदमै खतरा लाग्यो है बाफ्रे। अब म त फर्स्ट टाइम त्यो भिडियो हेर्दा सक्टै भएको थिएँ, यस्तो पनि जुन लेभल छ, क्वालिटी छ यहाँहरूको इन्डस्ट्रीबाट अब आउन सक्ने क्षमता भइसकेछ भनेर। बोल माया गीत पनि मैले हेरेँ, कस्तो मार्मिक लाग्यो, एकदम राम्रो लाग्यो। अनि जस तपाईँहरूले यो इन्डस्ट्रीबाट एकदम धेरै चेन्जेसहरू पनि ल्याइरहनु भएको छ होइन। अब यहाँले चाहिँ उहाँको दोहोरी ब्याटलको लुकहरू हेर्दा, उहाँले गाएको हेर्दा चाहिँ कस्तो लाग्यो यहाँलाई फर्स्ट टाइम?
एकदमै डिफ्रेन्ट। अब नर्मल लाइफमा चाहिँ एकदमै एकदम सादा हुनुहुन्छ नि त उहाँ, अनि ब्याटलमा चाहिँ एकदम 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 डिफ्रेन्ट लुक्स छ।
छुपे रुस्तम हुनुहुँदो रहेछ है एकदमै। हजुर,
अनि अब ब्याटल टूमा पनि एकदमै धेरै, अझ भन्ने हो भने चाहिँ अब जुन मैले पहिला देखेको प्रकाश हुनुहुन्थ्यो नि त्यो र अहिले जुन नर्मल अवस्थामा हुनुहुन्छ नि त्यो प्रकाशमा नै एकदम भास्ट डिफ्रेन्स छ कि।
चञ्चले टाइपको।
अनि अब ब्याटल टूमा त झन् एकदम धेरै डिफ्रेन्स।
यहाँले यो सोच कसरी ल्याउनु भयो कि हामीले दोहोरी ब्याटल गर्नुपर्छ भनेर?
अब इभन चाहिँ ऊ आफै पनि दोहोरी सुन्दैन थियो होइन, भन्ने नै हो भने चाहिँ ऊ आफै पनि एउटा चाहिँ लोकदोहोरी प्रेमी, मतलब त्यो रेगुलर श्रोता होइन कि, मतलब ऊ जस्तो त यहाँ कतिजना हुनुहुन्छ नि त होइन, जसलाई मैले जुन कुरालाई मैले पेसा बनाइरहेको छु, जुन कुरालाई मैले प्यासन बनाइरहेको छु, जुन कुराबाट मान्छेहरूले मलाई चिनोस् भन्ने म सोचिरहेको छु, त्यही कुराबाट नै मान्छेहरूले मलाई चिनिरहेको छैन भने त मलाई त्यो कुरा त अधुरो अधुरो हुन्छ।
या
अनि मैले चाहिँ न्यू जेनेरेसनमा जसले दोहोरी सुन्दैन इभन होइन, तिनीहरूसँग चाहिँ कसरी दोहोरी सुनाउन सकिन्छ उनीहरूलाई। अब मैले एकदमै डिफ्रेन्ट, अब अहिले म डिफ्रेन्ट चाहिँ मतलब टाइपको गीतहरू गाउन त सक्दिनँ होइन, किनभने म जन्मिँदाखेरि नै त्यो सोसाइटीमा जन्मेँ, मैले जाने सिकेको, मैले भोगेको, मैले रेगुलर चाहिँ प्र्याक्टिस गरेको भन्ने नै लोकदोहोरी नै हो होइन।
हो,
अब यही कुरालाई चाहिँ मैले जानेको कुरो, मभित्र भएको त्यो क्षमतालाई चाहिँ मैले कसरी अर्को जेनेरेसनसम्म पुर्याउन सक्छु त भनेर त्यो कुराले मलाई टाउको दुखाइरहन्थ्यो क्या। मतलब अब के भन्ने, अब प्रोग्राममा जाँदाखेरि अब एउटा हुलले चाहिँ वाउ कस्तो राम्रो पर्फर्मेन्स, कति राम्रो गीत गाएको, कस्तो दोहोरी फर्काएको भन्छ, एउटा चाहिँ साँझ कन्सर्ट कतिखेर होला भनेर चाहिँ कुरिरह बसिरहेको हुन्छ, जुन मेरो जेनेरेसन हो जसले बल्ल चाहिँ सेलिब्रिटीलाई अथवा आफ्नो मन परेको कलाकारलाई रियाक्ट गर्छ क्या, वाउ देख हेर त फलानु कलाकार आएको छ। म चाहिँ त्यो जेनेरेसनसम्म पुग्न चाहन्थेँ होइन, पुगिरहेको थिएन यत्रो 4-5 वर्ष।
हजुर।
अनि खै अब सडनली चाहिँ दोहोरी ब्याटलको कन्सेप्ट त्यहाँनिरबाट अब यही कुरालाई चाहिँ मैले हाम्रो जेनेरेसनलाई सुनाउनुपर्छ भनेपछि चाहिँ त्यसमा चाहिँ अलिकति फ्युजन गरेर मतलब यो टाइपको let's try भनेर चाहिँ मैले ट्राई गरेको थिएँ।
यहाँलाई I think यहाँलाई एउटा आभास पनि भयो जस्तो लाग्छ, जुन हाम्रो लोकदोहोरी इन्डस्ट्रीमा एउटा मिसिङ पार्ट चाहिँ के थियो भने भिजुअलाइजेसन।
हजुर हजुर, मेकिङ,
जस्तै बोल मायामा पनि यहाँले जुन तरिकाले एफर्ट दिनुभएको छ नि, त्यसले पनि धेरै मासमा पुग्ने यसको क्षमता भयो।
हजुर हजुर
र दोहोरी ब्याटलकै पनि तपाईँहरूले यति क्वालिटी राम्रो बढाउनु भएको छ, त्यसले पनि त भिजुअलाइजेसन पनि एकदम इफेक्टिभ रहेछ भन्ने I believe अहिले अब मेबी एउटा हाम्रो यो इन्डस्ट्रीको लागि पनि एउटा च्यालेन्ज जस्तै पनि हुन्छ कि आफ्नो भिडियो क्वालिटी स्तर पनि बढायो भने धेरैभन्दा धेरै स्पेसली नयाँ युवा पुस्ताले मन पराउने भनेको त भिडियो क्वालिटी पनि एकदम मनपर्छ नि त उहाँहरूलाई, सायद त्यसले गर्दाखेरि पनि होला होइन।
हजुर, हो हो, एकदमै हजुर, हो हो, thank you so much.
But all the best. हस्, हामी अब ब्रेक लिन चाहन्छौँ, यस पश्चात हामी गेम खेल्छौँ है त। अहिले त यहाँ जीवनसाथी एउटा जोडीको रूपमा आउनुभएको छ, अब यसपछि चाहिँ एकअर्कासँग भिडन्त गर्नुपर्ने हुन्छ है। रेडी भएर बस्नु होला, कतै नजानु होला। ओन्ली अन नेस्ले एभ्रिडे जीवनसाथी, हामी छिटै आउनेछौँ।
Brought to you by
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal जीवनसाथी रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। अब हो ब्याटल टाइम। यहाँले दोहोरी ब्याटल गर्नुहुन्थ्यो, आज चाहिँ एकदम गेम टाइममा ब्याटल गर्ने है त। रेडी फर्स्ट गेमको लागि? ल, सो के छ भने हामीसँग चाहिँ एउटा यो बक्समा केही सामानहरू हुन्छन्। म तपाईँहरूको वान बाई वान आँखामा पट्टी लगाइदिन्छु र एउटा एउटा सामान दिन्छु, तपाईँले चाहिँ गेस गर्नुपर्ने हुन्छ के सामान हो भनेर। हुन्छ? हामी टाइम लिमिट पनि राख्छौँ है त त्यसमा, जसले सबैभन्दा कम समयमा र छिटो गर्नुहुन्छ उहाँले नै विजेता हुनुहुन्छ। तपाईँबाट सुरु गरौँ।
हुन्छ।
ल, टाइट भयो है। ल ल, म माथि माथि नै दिन्छु है, हात माथि गर्नु ल, तलबाट देखिन्छ कि जस्तो लाग्यो। के हो यो?
Tennis ball.
Correct.
हो
दुइटै हात प्रयोग गर्नुभयो पनि हुन्छ, सजिलो हुन्छ।
यो चाहिँ मार्कर, त्यो पनि त्यो येल्लो कलरको मार्कर हुन्छ नि, highlighter
Okay, correct. Highlighter,
ल, कलरै मिलायो भने देखिरहेको छु क्या हो,
नै। यो चाहिँ माउस,
त्यो पनि मिल्यो।
बेलुन।
बलुन हो, करेक्ट। सबै मिल्यो ल, चारवटै मिल्यो।
चारवटै मिल्यो। ओ my God,
sorry Prakashji, competition tough छ। ल प्रकाशजीलाई लगाइदिउँ है, दुखेको छैन है।
छैन।
तपाईँको फर्स्ट यहाँ छ
Yes, marker,
marker, correct
tennis ball.
Correct.
यो चाहिँ चिन्नुहुन्न है? चिन्नु भएन,
My God, के हो यस्तो?
चिन्नु भएन।
गाह्रो भयो जस्तो लाग्यो।
फिता हो त्यो नाप्ने, मेजरमेन्ट,
इनकरेक्ट,
हो,
मेजरमेन्ट एउटा मात्रै हो।
इनकरेक्ट। स्टप वाच हो त्यो।
ओ my God, त्यस्तो ब्याट्री
यो त झन् चिन्नु।
करेक्ट भनेपछि स्वतः नै बिन्दुजीले यो गेम जित्नुभयो। बधाई छ बिन्दुजी यहाँलाई। प्रकाशजीको त्यो खोलिदिनु न।
Thank you,
मलाई त्यस्तो गाह्रो दिने
सरी,
सरासर यहाँ घुसपैठ छ जस्तो लाग्यो मलाई।
बधाई छ यहाँलाई। This is for you, यो नेस्लेको तर्फबाट।
thank you, thank you.
Thank you,
Sorry, एकदम सरी। तपाईँसँग अझै पनि जित्न सक्नुहुन्छ होइन? हामीसँग अब केही प्रश्नहरू छन् यहाँहरूकै बारेमा हो, त्यो तल राख्नुभयो।
हस्,
congratulation.
thank you.
तर ऊ कफी खाँदैन, कफी खाने त मैले हो, मैलाई काम लाग्छ।
सो अब चाहिँ हामी ऱ्यापिड फायर क्वेसन सोध्छौँ है त। यसमा अब म सर्वप्रथम सोध्छु प्रकाशजीलाई नै सोध्छु। यो म बिन्दुजीलाई दिन्छु। त्यो एङ्ग्री फेस भनेको चाहिँ इनकरेक्ट हो होइन, जुन तपाईँले क्यामेरामा देखाइदिनु पर्ने हुन्छ। अनि त्यो स्माइली फेस भनेको चाहिँ करेक्ट हो। सो म प्रकाशजीलाई तपाईँको बारेमा सोध्छु, मिल्यो कि मिलेन भनेर यहाँले देखाउनु पर्ने हुन्छ है त। ल रेडी?
Ready.
तपाईँ बाहेक बिन्दुजीलाई मनपर्ने लोकगायक?
पशुपति शर्मा
करेक्ट, ओके, 1 पोइन्ट। मनपर्ने नायक नेपाली?
हो।
अलिक फास्ट हुनु पर्यो।
को मनपर्छ?
अब कहाँ उहाँलाई सोधेर हुन्छ त, अलिक छिटो।
कसको बारेमा कुरा गरिरहेको थिएँ एकचोटि? पल्सा
करेक्ट, ओके। उहाँलाई एकदमै मनपर्ने ठाउँ नेपालको?
एकदम मनपर्ने ठाउँ
बिन्दुजीलाई।
पोखरा।
करेक्ट। मनपर्ने टिभी सो, कुन चाहिँ टिभी कार्यक्रम उहाँलाई एकदमै मनपर्छ?
अब कति सिरियलको नाम कहाँबाट भन्नु मैले?
मुखबाट याद गर्नु पर्यो नि होइन, आफ्नो बुढीले के के।
त्यो एउटा चाहिँ उसको कङ्गनाको एउटा मुभी पनि आएको थियो अहिले अहिले चाहिँ उसले अलिक बढी हेरिरहेको जस्तो है। म कहिलेकाहीँ सडनली रुममा जाँदाखेरि त्यो हेरेर बसिरहेको हुन्छ एउटा होइन, मतलब उसको मुभी पनि आएको थियो, त्यो टिभीमा पनि आउँदो रहेछ, सिरियल पनि।
त्यो टिभी सो होइन नि त, त्यो त
कङ्गना
लास्ट टाइम
मणिकर्णिका भन्नुभएको,
यस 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 मणिकर्णिका हो, झाँसी की रानी समथिङ के,
झाँसी
झाँसीको रानी हो।
झाँसी की रानी हो।
ओके, बिन्दुजीको जुत्ताको साइज
यस 37।
करेक्ट?
यस।
ये 5 on 5। अब त्यो इमोजी वाला दिनु बिन्दुजी, तपाईँमा छ है अब सबै कुरा।
मलाई
प्रकाशजीलाई मनपर्ने लोक गायिका?
गायिका शान्तिश्री परियार,
कति सानो सुरले बोल्नु सुन्दै सुन्दै
के म चाहिँ सल्लाह गर्नु कस्तो
ठ्याक्कै भन्नु न, उहाँले हो कि होइन भन्नुहुन्छ।
शान्तिश्री श्रीजी।
अब के गर्ने, गाह्रो छ भन्नै पर्यो, यस यस भन्नु पर्यो कि के हो कि होला नि त, मनपर्छ नि होइन?
है? होइन, उहाँ पनि मनपर्छ, उहाँ पनि मनपर्छ।
ओके, आफूले पर्फर्म गरेको कुन कार्यक्रम उहाँलाई सबैभन्दा मन परेको छ?
कार्यक्रम
जस्तै कुनै पर्फर्मेन्स या स्टेज सो गर्दाखेरि सबैभन्दा मन परेको स्टेज सो पर्फर्मेन्स कुन चाहिँ लागेको छ अहिलेसम्म सबैभन्दा? कुनै ठाउँमा हुनसक्छ, कुनै एउटा स्पेसिफिक कार्यक्रम हुनसक्छ।
कुन चाहिँ अहिले उसमा जानुभएको थियो नि, इमेज लोक कलाकारमा गेस्टको रुममा जानुभएको थियो नि, सायद त्यही होला
इमेज होइन?
होइन?
मिलेन, मिलेन। के हो त, कहाँ हो त?
मतलब मन पर्ने नपर्ने भन्दा पनि मैले फर्स्ट टाइम चाहिँ मेरो यो लोकदोहोरी अवार्ड सञ्चालन गरेको थिएँ नाचघरमा, होइन प्रज्ञा भवनमा।
त्यस्तै बेला थियो।
सो त्यो कार्यक्रम चाहिँ मेरो लागि सबभन्दा ठुलो कार्यक्रम थियो।
ओके, उहाँले रेकर्ड गर्नुभएको पहिलो गीत?
मुसु मुसु नहाँस मायाले
इन्करेक्ट। होइन, मिलेन। कुन चाहिँ गीत हो पहिलो रेकर्ड?
होइन?
रेकर्ड गरेको चाहिँ मेरो अर्को गरी खान देऊ भन्ने एउटा लोकगीत थियो। सो मुसु मुसु नहाँसो चाहिँ फर्स्ट टाइम पब्लिस भएको हो, तर रेकर्डेड चाहिँ त्यो चाहिँ
ओके, अलरेडी हारिसक्नुभयो, त्यही पनि म सोधिहाल्छु है प्रश्न, कति दङ्ग पर्नु भएको छ? ठिकै छ, बराबर नै होला जस्तो छ। अब अर्को ब्याटल चाहिँ कोसँग गर्ने इच्छा राख्नु भएको छ? प्रीतिजी बाहेक
अरूको त खासै कुरै गर्नुहुन्न होइन? ब्याटल भनेपछि प्रीति दिदी नै होला।
नै राख्नु भएको छ र तपाईँले भन्नु पर्यो यो चाहिँ, त्यो यो होइन कि उहाँसँग काम गर्न मन नलाएर होइन कि, तर इच्छा हुन्छ नि अब अरूसँग पनि गरिहालौँ न भन्ने, दुईचोटि गरिसक्नु भयो नि त, त्यही भएर सोधेको।
ब्याटल नै
मैले अन्यलमा पार्दै जस्तो छ,
प्रीति दिदी नै होला होइन?
मिलेन भनेपछि
म चाहिँ अब एउटा ब्याटल चाहिँ बोइजसँग नै गर्नु मन छ, त्यो कोही पनि हुनसक्छ होइन, मतलब
भोइस
कुनै केटा गायक?
केटासँगै होइन, अथवा केटी केटीको पनि गराउन सकिन्छ, जस्तो प्रीतिसँग अरू कसैको गराउन सकिन्छ। सो केटा केटा र सेम जेन्डरको गर्ने मन छ त्यही।
ओके, मनपर्ने म्युजिक भिडियो डिरेक्टर? मैले एकदम धेरै गाह्रो क्वेसन सोधेँ जस्तो लाग्यो।
अहिले चाहिँ एकदम नयाँ नयाँ डाइरेक्टरहरूसँग गर्नुपर्छ। पहिला चाहिँ प्रकाश भट्टराई।
करेक्ट, ओके, सो स्वतः नै यहाँले जितिसक्नुभयो। अब यसमा मैले के क्यालकुलेसन गर्नु परेन होइन त। बधाई छ यहाँलाई।
Thank you so much, thank you. Yeah
त्यसलाई तलै राख्नु
Congratulations.
okay,
ल, सेम सेम भएर।
Congratulations.
no thank you,
साँच्ची भन्दा त मैले अघि नै सुरुमा नै भन्न बिर्सिरहेको, यहाँले एकदमै कोअर्डिनेटेड लुगा लाएर आउनु भएको छ आज, एकदम राम्रो देखिनु भएको छ होइन, उस्तै उस्तै खालको ढाकाको ब्लाउज र ढाकाको ज्याकेट लगाएर आउनु भएको रहेछ।
thank you,
सो 11 वर्षको सम्बन्ध राम्रोसँग बितेको छ, अब अझै प्रगाढ होस्, अझै राम्रो होस्, हाम्रो धेरै शुभकामना छ। र यहाँको प्रोफेसनलाई यहाँले अब लोकसेवाको लागि तयारी गर्दै हुनुहुन्छ भनेर अघि छट्टै भन्नुभएको थियो, त्यसको लागि पनि धेरै धेरै शुभकामना, राम्रोसँग यहाँले दिनुहोला होइन। मास्टर्स त सकाइसक्नुभयो र भावी आउँदा दिनहरूको लागि पनि राम्रोसँग बितोस्। Thank you so much.
thank you so much, thank you.
Thank you. Thank you so much.
जानुभन्दा अगाडि हामी एउटा फोटो खिच्छौँ है।
Brought to you
Nestle Everyday जीवनसाथी in association with LIC Nepal जीवनसाथी रहनेछ साथ जीवन पश्चात।